दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 2 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी नेकपा एमालेको मत परिणाम, यसबारेमा विशेष जानकारी। कसको पल्ला भारी हुँदैछ त नेकपा एमालेको महाधिवेशनमा ईश्वर पोखरेल र केपी शर्मा ओली बीचमा कसले मार्दैछ त बाजी र अन्य पदमा को कसको प्यानल कति अगाडि छ, यसबारेमा पूरा जानकारी दिनेछौँ। सरकारी कामको निवेदनमा हुलाक टिकट अनिवार्य टाँस्ने प्रचलन खारेज, अरू निर्णय के के भए त मन्त्री परिषदबाट? प्रधानमन्त्री निवास बाहिर विरोध प्रदर्शन गर्न दुईजना प्रहरीको नियन्त्रणमा, देउबा र दीपक खड्का निवासमा भेटिएको पैसाको गड्डीको अनुसन्धानमा किन हुँदैछ, सरकारले किन गर्दैछ ढिलाइ? सवारी साधनमा आवागमनमा रोक नलगाई चुनाव गराउने तयारीमा रहेको निर्वाचन आयोगको दावी। चुनावी अभियानमा होमियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि लामिछाने छुट्याउनु बारे के छ त पहल? काङ्ग्रेसले 24 घण्टाभित्र कर्मसङ्ख्या सहितको फारम जिल्ला पठाउने तयारी। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उपाध्यक्ष प्रहरीको फन्दामा। राप्रपाले 2064 पछि अवसर पाएकाहरूलाई समानुपातिकतर्फ उम्मेद्वार नबनाउने निर्णय। ओलीको यथास्थितिकी विद्या भण्डारी ईश्वर पोखरेलको नवप्रवर्तन, जसले गर्दा नेकपा एमालेमा खैरा बैला। ओलीको निरन्तरताले अब पार्टी चलाउन सकिँदैन, योगेश भट्टराई। निर्वाचनमा दबावरहित सहभागिता सुनिश्चित गर्न आवश्यक रहेको मन्त्री जगदीश खरेलको भनाई। महेश बस्नेतलाई गोकुल बास्कोटाको शुभकामना। मुन्टो बटारेर हिही गर्ने होइन, श्रम तथा रोजगारदाताको सुरक्षा राज्यले प्रत्याभूति गर्नुपर्छ, वर्षमान पुनको माग। यी महाधिवेशन प्रतिनिधि जो ओलीभन्दा पहिला पार्टी सदस्य थिए, ओलीलाई कुन कुन पदाधिकारीले धोका दिए त? आफ्नै विश्वासपात्रहरूले ओलीलाई धोका दिएपछि ईश्वर पोखरेलको पल्लाभारीको सङ्केत। राति मतदान गडबड भएको नेकपा एमालेका केही नेताको आशंका। मन्त्री कुलमान घिसिङले जनताले चुस्त दुरुस्त पारदर्शिता सहितको भ्रष्टाचार मुक्त समाजको अपेक्षा गरेको बताए। साथै कुलमान घिसिङ बालेन शाह रवि लामिछाने मिल्ने बारे ठूलो खबर। दुर्गा प्रसाईको विद्रोह। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले जनताले चुस्त दुरुस्त पारदर्शिता सहितको भ्रष्टाचार मुक्त समाजको अपेक्षा गरेको बताएका छन्। कैलालीको जानकी गाउँपालिकाले आयोजना गरेको विकास निर्माण सम्बन्धी सरकारवालासँग भेटघाट तथा छलफल कार्यक्रममा मन्त्री कुलमान घिसिङले जनताले तत्काल कामको नतिजा खोजेको बताएका छन्। हामी अहिले जनताको माझमा जाँदै गर्दा धेरै ठूलो अपेक्षा भेटेका छैनौँ। उनले भने जनताको अपेक्षा चुस्त दुरुस्त सेवा प्रवाह, आर्थिक पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचार मुक्त समाज छ। मन्त्री कुलमान घिसिङले जनताका मूलभूत विषयमा वर्तमान सरकार गम्भीर भएर लागेको उल्लेख गर्दै विकास निर्माणका काममा पनि योजनाबद्ध रूपमा काम भइराखेको बताएका छन्। हरेक क्षेत्रमा योजना कार्यान्वयनमा जटिलता रहेकाले त्यसलाई सहज बनाउँदै जनताले अनुभूति हुने गरी काम हुनुपर्नेमा उनले जोड दिएका छन्। अहिले जनताको अपेक्षा द्रुत विकास होस् भन्ने हो, त्यो अपेक्षा अनुसार छोटो समयमा काम गर्न चुनौती छ, मन्त्री घिसिङ भन्छन्। बत्तीको उज्यालोले मात्रै देश समृद्ध बन्न सक्दैन, देश समृद्ध बन्न सबै क्षेत्र उज्यालो हुन आवश्यक छ। सरकारले घोषणा गरेकै मितिमा निर्वाचन हुने मन्त्री कुलमान घिसिङले बताए। निर्वाचन हुँदैन कि भन्ने शङ्का उपशङ्का कसैले नगरे हुन्छ, निर्वाचन निर्धारित समयमा नै हुन्छ। बरु निर्वाचन पछिको सरकार कस्तो बनाउने भन्ने जिम्मेवारी जनताको हातमा छ। हिजोको जस्तो परिस्थिति अबका दिनमा जनताले नचाहेको बताउँदै मन्त्री घिसिङले निर्वाचनमा सक्षम उम्मेद्वारहरूलाई चुन्न आग्रह गरे। रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट उत्पादन भएको विद्युतको स्वामित्व स्थानीय किसानले पाउनु पर्ने उनको भनाइ छ। जसरी 38,000 हेक्टर क्षेत्रफलमा किसानले सिँचाइको सुविधा पाउँदै हुनुहुन्छ, त्यसैगरी विद्युतको केही प्रतिशत स्वामित्व पनि यस क्षेत्रका किसानको हुनेछ। त्यसै अनुसार ऐन निर्माणको अन्तिम तयारीमा रहेको कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले प्रचलित कानुनमा व्यवस्था भएकोमा बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजातको आधिकारिकताका लागि टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास प्रचलन वा व्यवस्थापनलाई हटाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा उक्त निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। उनका अनुसार बैठकले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएको भारतीय रुपियाँ भारु 200 तथा 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 को सीमासम्म भारतबाट नेपालमा भित्राउन र नेपालबाट भारत लैजान स्वीकृति दिने समेत निर्णय गरेको छ। बैठकले राजनीतिक दल तथा अन्य सरकारवाला पक्षसँग संवाद, समन्वय र सहजीकरण गर्न कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाको संयोजकत्वमा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल सदस्य रहेको उच्च स्तरीय राजनीतिक संवाद समिति गठन गर्ने समेत निर्णय गरेको मन्त्रालयले जनाएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। देउबा र दीपक खड्का निवासमा भेटिएको पैसाको अनुसन्धान किन हुँदैछ ढिलाइ? 23 र 24 भदौमा भएको जेनजी आन्दोलनले देशभर राजनीति तथा सामाजिक तहमा ठूलो हलचल ल्यायो। जेनजी आन्दोलनको आडमा धेरै नेता, व्यवसायिक भवन, सरकारी कार्यालय आगजनीमा परे। सोही दिन पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, तत्कालीन ऊर्जामन्त्री तथा कांग्रेस नेता दीपक खड्का सहित कैयौं नेताको घरमा आगजनी भएको थियो। आगजनीका क्रममा अरबौं रुपियाँ बराबरको सम्पत्ति जलेर नष्ट भएको दाबीसहित विभिन्न पोस्ट र भिडियो सार्वजनिक भएपछि यो विषयले सनसनी मचायो। बुढा नीलकण्ठ स्थित देउबाको घरमा डलर र 1500 का नोटका जलेका टुक्रा समेत भेटिए। पैसा राख्ने सुरुङ समेत भेटिएको दावी गरियो। यता पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरबाट पनि केही रकम भेटिएको भिडियो सार्वजनिक भएको थियो। मन्त्री खड्काको घरमा रहेको भन्दै केही रकम उड्दै गरेको भिडियो पनि बाहिरिएका थिए। तर घटना भएको 3 महिना बितिसक्दा समेत सत्य तथ्य सार्वजनिक हुन सकिरहेको छैन। अन्तरिम निकममा सरकारले अहिलेसम्म यसको छानबिन गर्न सकिरहेको छैन। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको भनिए तापनि 3 महिना बित्दा समेत सत्य तथ्य सार्वजनिक किन गर्न सकेन, यो चासोको विषय हो। विभागको 3 सदस्यीय टोलीले घटनाको 13औं दिन दुवै नेताका निवासमा गएर मुचुल्का उठाएर अनुसन्धान थालेको थियो। अहिले पनि अनुसन्धान जारी रहेको बताउँछन् सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका सूचना अधिकारी जितेन्द्र अधिकारी। विभागबाट 3 सदस्यीय टोली गठन भएर अनुसन्धान जारी छ, तर अनुसन्धान कहाँ पुग्यो भनेर मैले भन्न सक्दिनँ। उनका अनुसार देउबा र दीपक खड्काको घरमा गएर आगजनी र तोडफोडबाट भएको क्षति जलाइएको, नष्ट गरिएको र लुटिएको पैसाको विवरण सङ्कलन गरेर ल्याइएको छ। कति नोट जले, कति सम्पत्ति क्षति भयो भनेर थप अनुसन्धान भइराखेको छ। देउबाको घरमा आगोले जलेका बग्रेल्ती पैसाका टुक्रा र खड्काको घरबाट पैसा उडाएको दृश्य सामाजिक सञ्जालमा अहिले पनि भेटिन्छन्। यसको यथार्थ पहिल्याएर सार्वजनिक गर्न जनस्तरबाट दबाव बढेपछि अन्तरिम सरकारकै निर्देशनमा विभागले तथ्य जाँचका लागि अनुसन्धान थालेको हो। सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको निकाय हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको अनुसन्धान गर्ने अधिकार विगतमा सम्पत्ति शुद्धिकरण विभागमा मात्रै निहित रहेकोमा अहिले कटौती गरेर प्रहरी र अख्तियारलाई पनि दिएको छ। तर दुवै नेताको घरमा पैसा भेटेको घटनामा विभागले नै टोली खटाएर विवरण सङ्कलन गरेर अनुसन्धान गरिराखेको छ। यद्यपि सामाजिक सञ्जालमा फोटो तथा भिडियो सार्वजनिक भए पनि देउबा र दीपक खड्काले स्वीकार गरेका छैनन्। त्यतिखेर चर्को आलोचना भएपछि देउबाको सचिवालयले ती फोटो तथा भिडियोको खण्डनमा विज्ञप्ति नै प्रकाशन गर्नु परेको थियो। देउबाका स्वकीय सचिव भानु देउबाले विज्ञप्ति जारी गर्दै निवासमा ठूलो परिणाममा पैसा फेला परेको समाचार कपोकल्पित र झुटो भएको दावी गरेका थिए। त्यस्तै पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसी नेता डाक्टर आर्जु राणा देउबाले पनि 24 भदौमा बुढा नीलकण्ठ स्थित आफ्नो घरमा आगजनी हुँदा आफ्नो घरमा नगद जलेको भनी अफवाह फैलाइएको दावी गरेका छन्। आफू विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै उनले विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा फैलाइएको हल्ला गलत भएको समेत दावी गर्न भएकी छन्। म तथा मेरो पति नेपाली कांग्रेसको सभापति पूर्व प्रधानमन्त्रीको निवासमा रकम जलेको भनी विभिन्न टेलिभिजन र सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको भन्ने बेहोरा उल्लेख गरी दोषारोपण गरिएको छ। सो जिकिर समेत गलत छ। उनले लिखित रूपमा जवाब दिँदै भनेकी छन्। राष्ट्रिय सुरक्षा परिषदको सदस्य समेत रहेकी आर्जु राणा देउबा लगायतले बेलैमा बैठक डाकेर सेना परिचालन नगर्दा धनजनको क्षति भएकाले उनीहरूलाई कारबाही गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको थियो। जहाँसम्म मेरो घरबाट रकम जलेको भन्ने सामाजिक सञ्जालमा फैलाइएका अफवाहहरूको सरकार र सम्बन्धित निकायबाट जाँचबुझ भई क्षतिको मुचुल्का समेत भइगएको अवस्था छ। उनले जवाफमा लेखेकी छन्, आशंकामा आधारित पूर्वग्राही आरोपयुक्त रिट निवेदन खारेज गरी पाऊँ। यसरी ती तस्बिर र भिडियो सत्य नभएको दावी हुँदै आएपछि अनुसन्धानले के पुष्टि गर्छ भन्ने चासो भने यति बेला बढिरहेको छ। तर अनुसन्धानमा भइरहेको ढिलाइले भने थप शङ्का उत्पन्न गराएको छ। उनीहरूमाथि सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्छ कि चल्दैन भन्ने आशंका पनि उत्तिकै छ।
सम्पत्ति शुद्धिकरण कानुनले अपराध मानेका भ्रष्टाचार, कर छली, ठगी, लागु औषधको कारोबार इत्यादिमा संलग्न भएको कसुर स्थापित भएपछि मात्रै त्यसलाई शुद्धिकरण गर्न गरेका गतिविधिहरूमाथि अनुसन्धान गरेर सम्पत्ति शुद्धिकरणको अभियोजन गरिन्छ। सम्बन्ध कसुर स्थापित गर्न सम्बन्धित कसुर हेर्ने निकायबाटै अनुसन्धान हुनुपर्छ। यति गम्भीर आरोप र चासोका बीच अनुसन्धान प्रक्रिया अपेक्षाकृत ढिलो र अस्पष्ट देखिनुले प्रश्न झन्झन गाँजिँदै गएको छ। पछिल्लो समय अनुसन्धान ढिलो हुँदा जेनजी सरकारमाथि नै प्रश्न उठ्न थालेका छन्। कतै राजनीतिक दबाव, दलको प्रभावका कारण अनुसन्धानमा ढिलाइ भएको हो कि भन्ने शङ्का पनि उब्जिन थालेका छन्। नेपालमा विगतमा भएका ठूला भ्रष्टाचार प्रकरणमा अनुसन्धान लामो समयसम्म अल्झिएको र नतिजाविहीन भएको इतिहास स्मरण गर्दा आम नागरिकको अविश्वास स्वाभाविक रूपमा बढेको छ। सत्ता र शक्तिको केन्द्रमा रहँदै आएका नेताहरूले ठूलो परिणाममा अवैध रकम सङ्कलन र जम्मा गरेको हुन सक्ने आशंका नागरिक विगतदेखि नै जानकार हुँदै आएका थिए। जेनजी आन्दोलनका क्रममा देउबा र खड्काको घरमा ठूलो परिणाममा पैसा भेटिएको भन्दै भिडियो मार्फत सार्वजनिक भएपछि नागरिकको आशंकालाई थप बल पुगेको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचन चुनावी अभियानमा होमियो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। विघटित प्रतिनिधि सभाको तत्कालीन चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने चुनावी तयारीको रफ्तार बढाएको छ। तीन ठूला दल र नवगठित पार्टीहरू चुनाव केन्द्रित गतिविधिमा छै थालेका छैनन्। रासपा भने फिल्डमै उत्रिन थालेको छ। विघटित प्रतिनिधि सभाका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले यति बेला महाधिवेशन केन्द्रित छन्। नेपाली काङ्ग्रेसले महाधिवेशनको मिति तय गरे पनि तोकिएको समयमा हुने नहुने अन्यलता कायमै छ। महाधिवेशनको कार्यतालिका अनुसार कार्यान्वयन गर्ने कार्यमा पार्टी पंक्ति सक्रिय हुँदा आसन्न निर्वाचनको तयारी काङ्ग्रेसमा सुस्त गतिमा छ। यद्यपि प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तर्फको नाम सिफारिस हुने क्रम भने जारी छ। नेकपा एमाले 11औं महाधिवेशनमा तल्लित रहेको हुँदा निर्वाचन उसका लागि यति बेला प्राथमिकता बनेको छैन। विघटित प्रतिनिधि सभाको तेस्रो शक्ति माओवादी केन्द्र पार्टी विघटन भई नेपाली कम्युनिस्ट पार्टीको रूपमा पुनर्गठित भएको छ। फरक फरक दलहरू जोड्न पूर्व प्रधानमन्त्रीद्वय प्रचण्ड र माधव कुमार नेपाल लागिरहेका छन्। देशव्यापी सन्देश सभा गर्दै हिँडेको नेकपाले पनि चुनावी तयारीलाई तीव्रता दिन सकेको छैन। जेनजी आन्दोलनको बलमा प्रतिनिधि सभा विघटन भई चुनावको मिति घोषणा भएपछि नयाँ दलहरू जन्मे। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टी, उज्यालो नेपाल पार्टी, गतिशील लोकतान्त्रिक पार्टी लगायतले चुनावी रौनक ल्याउन सकिरहेका छैनन्। पर्लोपाले उम्मेद्वारको तयारीमा जुटिसकेको छैन। उनेपा र गलोपाले भने अनलाइन मार्फत उम्मेदवारीमा दरखास्त पेश गर्न आह्वान गरेको छ। विघटित संसदका तीन ठूला दल र नवगठित पार्टीहरूले चुनावी तयारीलाई तीव्रता दिन नसकिरहेको बेला प्रतिनिधि सभाको तत्कालीन चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने चुनावी तयारीको रफ्तार ह्वात्तै बढाएको छ। रासपाले आसन्न निर्वाचनलाई संगठन विस्तारको माध्यम समेत बनाएको छ। काङ्ग्रेस एमाले महाधिवेशनमा तल्लित हुँदा रासपाले पूर्व निर्धारित महाधिवेशन रोकेर निर्वाचनमा होमिने निर्णय गरेको थियो। चुनावलाई ध्यानमा राखेर रासपाले सबै जिल्लामा प्रतिनिधि समेत खटाएको छ। प्रत्यक्ष एवं समानुपातिक दुवैतर्फका लागि रासपामा उम्मेद्वार छनौटको विधि बनाइएको छ। सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा बनेको समितिले उम्मेद्वार छनौट विधि बनाएर दुवैतर्फका उम्मेद्वारका लागि विधि बनाएको हो। पार्टीले बनाएको विधिमा रहेर समानुपातिक तर्फका आवेदन दिएकाहरूसँग रासपाले पुस 5 गते नामावली प्रकाशन गर्ने भएको छ। आवेदकहरूका लागि पुस 6 गतेदेखि 11 गतेसम्म लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटीको मापन गरिने भएको छ। पुस 12 र 13 गते प्रारम्भिक निर्वाचन गर्ने मिति तय गरेको रासपाले पुस 14मा समानुपातिक तर्फको अन्तिम सूची प्रकाशित गर्ने भएको छ। रासपाबाट प्रत्यक्षतर्फ उम्मेद्वार हुन इच्छुकका लागि मङ्सिर 21 गतेदेखि अनलाइन आवेदन पेश गर्न आह्वान गरिएको छ। पार्टीले बनाएको विधिका विभिन्न चरणहरू पार गरेपछि मात्रै उम्मेद्वार छनौट हुने रासपाले जनाएको छ। प्रत्यक्षतर्फको उम्मेद्वारका लागि पार्टीले बनाएको विधिका मुख्य पक्षमा लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी समावेशिता, प्रारम्भिक निर्वाचन लगायत रहेका छन्। समानुपातिकतर्फ शुल्क 50,000 र प्रत्यक्षतर्फ 25,000 रुपियाँ तोकिएको छ। उम्मेद्वार छनौट हुने विधिको प्रारम्भिक चरणमा रहेका बेला प्रत्यक्षतर्फ उम्मेद्वारका आकांक्षीले प्रचार सुरु गरिसकेका छन्। सभापति रवि लामिछानेलाई नखु कारागारमा भेटेर रासपा प्रवेश गरेका पूर्व एआइजी विश्वराज पोखरेलले ओखलढुङ्गामा चुनावी प्रचार तीव्र बनाएका छन्। 12 मङ्सिरमा रासपा प्रवेश गरे लगत्तै जिल्ला पुगेका उनले 7 दिन मतदाता कहाँ पुगेका थिए। पूर्व एआइजी पोखरेलले आफ्नो नाममा सर्वसम्मत भएको जानकारी गराए। ओखलढुङ्गामा राजसभाबाट अरू आकांक्षी नदेखिएको उनको दावी छ। राजधानी फर्केर 23 मङ्सिरमा ओखलढुङ्गाबाट काठमाडौँ आएर विभिन्न क्षेत्रमा संलग्नसँग भेटघाट गरेर उनी पुनः निर्वाचन क्षेत्र फर्केर मतदाता कहाँ पुगिसकेका छन्। क्षेत्रका मतदाता कहाँ पुग्दा आफूप्रति उनीहरू सकारात्मक पाएको पोखरेलले नेपाली खबर मिडियालाई जानकारी दिए। 7 दिनको जनताको घर दैलोमा म पुगेँ, म धेरै उत्साहित भएँ। म प्रति जे विश्वास गर्नुभएको छ, म प्रति जति भरोसा व्यक्त गर्नुभयो, उनले भने म जनताप्रति अति सकारात्मक पाएँ, मेरो पक्षमा मतदान गर्न उत्साहित भएको अनुभूति भएको छ। गत साउनमा राजसभा प्रवेश गरेका पर्यटन विज्ञ एवं नेपाल पर्यटन बोर्डका पूर्व अध्यक्ष धनञ्जय रेग्मीले पनि एक चरणको घर दैलो कार्यक्रम सकिसकेका छन्। स्याङ्जा एकबाट उम्मेद्वारको आकांक्षी रहेका रेग्मीले 45 दिन क्षेत्रमा रहेर मतदाताले भेटेको जानकारी समेत गराएका छन् र अन्य विभिन्न नेताहरूले पनि यतिखेर घर दैलो कार्यक्रम सुरु गरिसकेका छन्। रासपा र घन्टीको यतिखेर देशैभरि चर्चा चलिराखेको छ, जसले गर्दा यसपालि चाहिँ जनताले घन्टी बजाउँछन् कि भन्ने चिन्ता ठूला दलहरूलाई देखिएको छ। त्यसकारणले पनि संसद पुनर्स्थापनाको माग काङ्ग्रेस एमाले जोडतोडले मागिराखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क राज साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङ लामा देवराज पक्राउ परेका छन्। कुमार विश्वक्रान्ति देवराज लामा भन्ने लामालाई काठमाडौँको कपनबाट पक्राउ गरेर पाँचथर पठाइएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एआईजी मनोज केसीले नेपाली खबर मिडियालाई जानकारी दिए। 2081 भदौ 14 गते भएको बम विस्फोटमा एक बालिकाको मृत्यु र दुईजना घाइते भएको घटनामा उनी विरुद्ध मुद्दा दायर भएको थियो। विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा फरार अभियुक्त लामालाई मंगलबार पक्राउ गरिएको केसीले बताएका छन्। उनी विरुद्ध श्यामबहादुर तामाङ सहितले जाहेरी दिएका थिए। उनी 2068 साल फागुन 15 गते काठमाडौँको बबरमहल स्थित आयल निगमको गेटमा टाइम बम विस्फोट गराई 3 जनाको मृत्यु भएको घटनामा मुछिएको उनी 2069 असार 12 गते पाँचथरको भुसपातीमा विस्फोटक पदार्थसहित पक्राउ समेत परेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाहिरबाट हर्क, कुलमान, रवि, बालेन लगायत जेनजी पुस्ताको दबाव र भित्रबाट वैचारिक शून्यताले पिल्सिएको नेकपा एमालेलाई जनताको बहुदलीय जनवादको आधुनिक भर्सनतिर लैजान विद्यादेवी भण्डारी र ईश्वर पोखरेलको गठबन्धन अन्तिम विकल्प बन्दैछ। नेकपा एमाले अहिले इतिहासकै गम्भीर दोबाटोमा उभिएको छ। बाहिरबाट उदाएका हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाह जस्ता वैकल्पिक र पोस्ट जेनजी शक्तिहरूले नेकपा एमालेको परम्परागत संगठनलाई मात्रै नभई औचित्यलाई नै चुनौती दिइरहेका छन्। हर्क साम्पाङले धरानमा माटो र श्रमको जुन देखाए त्यसले नेकपा एमालेका लाखौं कार्यकर्तालाई पार्टीको जनताको बहुदलीय जनवाद जबज भोट मात्र माग्ने भाँडो हो कि देश बनाउने औजार पनि हो भनी प्रश्न गर्न बाध्य बनाएको छ। यही बाहिरी दबाव र आन्तरिक वैचारिक सङ्कटको बीचमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशन नेतृत्व चयनको प्रक्रियामा मात्रै सीमित नभई पार्टीको रिब्रान्डिङको लडाईँ बन्दैछ। एकातिर केपी शर्मा ओलीको व्यक्तिवादी नियन्त्रण छ भने अर्कोतिर मदन भण्डारीको विरासत र आधुनिक भिजन बोकेको विद्यादेवी भण्डारी र ईश्वर पोखरेलको रणनीतिक गठबन्धन उभिएको छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जब सिद्धान्त मात्र नभई नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणको जीवन घोषणा पत्र थियो। यसलाई विडम्बनापूर्वक हालका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा निर्मम अपहरण गरी जबसलाई मदन भण्डारीको क्रान्तिकारी विचारबाट अलग्याएर सत्ता र शक्तिको भर्याङ मात्र बनाए। आजको नेकपा एमालेमा जबसको जप त गरिन्छ तर व्यवहारमा ओलीवाद र बाको निरङ्कुश अभ्यास गरिन्छ। फरक मत राख्नुलाई गद्दारी करार गरिन्छ र आलोचनालाई अपराध, जुन मदनको विचारको हत्या हो। ओलीको कार्यकाल स्टन्ट र सस्तो पपुलिजम लोकप्रियतावादको धुवामा बित्यो, तर देशले खोजेको 21औं शताब्दी सुहाउँदो आर्थिक ब्लुप्रिन्ट कहिले आएन। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई ध्वस्त पारेर नेकपा एमालेलाई ओली एन्ड कम्पनी जस्तो निजी प्राइभेट लिमिटेडमा परिणत गरियो। विधि पद्धति र प्रणालीलाई लत्याउँदै बाको आदेश नै अन्तिम सत्य मान्नुपर्ने बाध्यात्मक दासता नेकपा एमाले भित्र हुर्काइयो। मदन भण्डारीकी धर्मपत्नी र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण रोक्ने ओलीको कदम प्राविधिक विषय नभई उनीभित्र हुर्केको चरम असुरक्षा, त्रास र नियन्त्रणमुखी सामन्ती सोचको प्रकाश हो। मदनको विरासत बोक्नेहरूलाई पाख लगाएर मदनकै नाम बेच्ने यो राजनीतिक बेइमानी अब धेरै दिन टिक्ने छैन। दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारी सम्हालेर फर्किएकी विद्यादेवी भण्डारीले सामान्य कार्यकर्ताको रूपमा मात्र नभई शीतल निवासको दुई कार्यकाल राष्ट्रपतिको बसाइमा उनले देशको सर्वोच्च अभिभावकको भूमिका निर्वाह गरी समयले उनको राजनीतिक उचाइ र बुझाइलाई पूर्णतः रूपान्तरण गरिदिएको छ। कुनै समय गुटगट राजनीतिमा सक्रिय विद्या भण्डारी र अहिले स्टेटम्यानको छवि बनाएर फर्किएकी विद्या भण्डारीमा आकाश जमिनको फरक छ। शीतल निवासबाट उनले सत्ताको छिद्र, राज्य संयन्त्रको सीमितमा र भूराजनीतिक जटिलतालाई अन्यन्त्र नजिकबाट निहालेकी छन्। चिनिया राष्ट्रपति सी जिनपिङसँगको उच्चस्तरीय संवाद होस् वा भारतीय नेतृत्वसँगको कूटनीतिक सन्तुलन वा पश्चिमा शक्तिहरूसँगको इङ्गेजमेन्ट, यी सबै अनुभवले उनलाई केपी ओलीको हल्का टिप्पणी र स्टन्टबाजी भन्दा धेरै माथि उठाइदिएको छ। ओली आफ्ना कार्यकर्तालाई हँसाउन र विरोधीलाई खुइल्याउन समय खर्चन्छन् भने विद्या भण्डारी अन्तर्राष्ट्रिय मञ्चमा नेपालको आर्थिक, कूटनीतिक र रणनीतिक अवस्थितबारे गम्भीर विमर्श गर्ने क्षमता राख्छिन्। यो म्याच्युरिटी नै ओलीका लागि सबैभन्दा ठूलो चुनौती बन्ने गरेको छ। ओलीले जतिसुकै छेक्न खोजे पनि विद्या भण्डारी एमाले भित्रको नेक्स्ट पावर फोर्स हुन्। उनीसँग मदन भण्डारीको भावनात्मक विरासत मात्र नभई हर्क साम्पाङहरूले सुरु गरेको श्रम संस्कृति पार्टीलाई उद्यमशील अर्थतन्त्र र एआई युगसँग जोड्ने स्पष्ट भिजन र त्यसलाई कार्यान्वयन गर्ने एक एक्जिक्युसन पावर पनि छ। त्यसले गर्दा पनि यतिखेर नेकपा एमालेको जुन अहिले महाधिवेशन चलेको छ त्यसमा ईश्वर पोखरेललाई उनले मन खोलेर साथ दिएकी छन्। कुनै पनि हालतमा ओलीलाई बहिर्गमन गर्नुपर्ने उनको भनाइ छ। साथै हिजो मध्यरातिदेखि नेकपा एमालेको महाधिवेशनको मतदान सुरु भइसकेको छ। नेताहरूले शङ्का उपशङ्का गरिराखेका छन्। मध्यरातमा मतदानमा कतै गडबड पो भयो कि भन्ने पनि चासोको विषय यतिखेर बनिराखेको छ। निरन्तर रूपमा यतिखेर चुनावी अभियान अथवा महाधिवेशनको चुनावमा नेताहरू रातभर लाइन लाएर भोट हालेका छन्। कसको पल्ला भारी हुन्छ भन्ने पनि एउटा चासोको विषय बनिराखेको छ, जसले गर्दा ईश्वर पोखरेलको प्यानल पनि विजय हुने सङ्केतहरू देखिएका छन् र केपी शर्मा ओली पनि उत्तिकै कमजोर छैन। त्यस कारणले पनि दुवैबीच धेरैको मतान्तर नभए पनि थोरैको मतान्तरले हार जित हुने पक्का पक्की छ। ओलीले कुनै पनि हालतमा ईश्वर प्यानललाई हराउन निकै ठुलो कसरत गरिराखेका छन्, जसले गर्दा पनि ईश्वर पोखरेल हार्ने सङ्केत देखिएको छ अथवा उनले जित्छन् भन्ने पनि केहीको आकलन छ, कसैले उनी हार्छन् भन्ने पनि भनिराखेका छन्। त्यसकारणले प्यानलभित्रको लडाइँ जुन छ त्यसले चाहिँ अब आगामी एमालेको भाग्यरेखा कोर्नेछ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली पुनः दोहोरिए। ईश्वर पोखरेलको हविगत भीम रावलको जस्तो नहोला भन्न सकिँदैन, किनकि वरिष्ठ उपाध्यक्ष नेकपा एमाले विधानबाटै हटाइसकेको छ। त्यसकारणले पनि चुनाव हारेको खण्डमा उनी पहिले वरिष्ठ उपाध्यक्ष थिए भने चुनाव हारेको खण्डमा उनी घर न घाटको हुनेछन्। त्यसकारणले पनि उनले जित्नै पर्नेछ। मत परिणाम के आउँछ यो पनि एउटा चासोको विषय बनिराखेको छ, जसले गर्दा ईश्वर पोखरेललाई तनाव छ। नेकपा एमालेको जारी 11औं महाधिवेशन अन्तर्गत दुई समूहबीच प्रतिस्पर्धा भइरहेको छ। अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलबीच भिडन्त भइरहेको हो। दुवै समूहले छुट्टा छुट्टै प्यानल बनाएर होमिएका हुन्। निर्वाचन आयोगले उम्मेदवारीहरूको अन्तिम नामावली प्रकाशन गरिसकेको छ। ओली समूहले पनि आफूपछि उम्मेद्वारहरूको छुट्टै सूची सार्वजनिक गरेर मतदान सुरु गरेको हो।